हेलो साथीहरू, नमस्ते, सेवा। हजुरहरूलाई सबैलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। बिहान बिहानै अनि जाडो भएर मैले चाहिँ यो टोपी लगाएको है साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि सुबिस्ता नै छु। अनि अहिले चाहिँ म उठ्नु बित्तिकै यहाँ बारीमा आएको, किनभने यो तरकारी टिप्नु सोधेको थियो कि बिहानै फोन गरेर माथि दिदीले, छ कि छैन सिबी हेर्दै त बहिनी, 1 केजी भए पनि भन्नुभएको थियो। अनि आएर हेरेको, अनि अलिअलि रहेछ भनेर मैले फोन गरेर भनिसकेँ। अब अरू काम मेरो फेरि पनि रेगुलर काम त्यही हो साथीहरू, कुखुरालाई दाना दिने अनि आगो फुक्ने, सुँगुर हेर्ने। जहिले भिडियो बनायो भने यो कुखुराहरू चाहिँ मेरो वरिपरि नै हुन्छ कि साथीहरू। त्यही हो साथीहरू। अनि जो जो नयाँ हुन्छ, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू है। अब चाहिँ म मेरो कामतिर लाग्छु, किनभने धेरै काम छ मेरो। अब चाहिँ म तल दाना लिनु जान्छु साथीहरू, किनभने दाना तल खोलामा ल्याइराख्नु भएको छ मेरो हस्बेन्डले। दिदी छ। कति धेरै छ। पराल कहिले बाँध्नु हो पराल? नाम्लो नाम्लो हिजो यता तल दाइ बोल्नु थियो, अनि दाइको फर्म बनाउँदै हुनुहुन्छ, नयाँ फर्म। बालुवा हिजो बोक्नुभयो, बाँसहरू अस्ति गाडिसक्नुभयो, मेरो हस्बेन्ड चाहिँ बनाउनु भएको थियो। अनि ठुलो खोर यहाँ पाँचवटा, ए यो लाइनमा पाँचवटा, अनि त्यो तल्लो लाइनमा पाँचवटा खोर निकाल्नु हुने अरे। उहाँले त पाउनुभयो जग्गा। अनि अब मेरो माइली दिदीले अनि ऊ त्यो पर दिदी हुनुहुन्छ, अघिको दिदी, अनि भतिजीले पाउनु भएको, उहाँले चाहिँ बोकाउँछ सुँगुरहरू। दिदीको कति राम्रो छ सुँगुरको बाटो पनि कति राम्रो छ। दुईवटा तिनवटा मौको एकै ठाउँ रहेछ यहाँ त। मस्तले 2 महिना बेसीको सुँगुरहरू यो। यो त पहिल्यै फर्म बनाएको थियो कि अरूले, अनि यहाँ चाहिँ पहिल्यै फर्म बनाएको थियो अरूले, अनि त्यो मान्छेले रोकाएर बोयो, अनि त्यसमै बनाउनु भएको दिदीहरूलाई त सजिलो भयो, डुर मात्रै बनाउनु, अनि छानाहरू बनाउनु चाहिँ खच्चड है, त्यो गर्नु चाहिँ खच्चड। अनि त्यहाँ पर पनि छ दिदीहरूको, अर्को कमला दिदीहरूको, त्यता चाहिँ नजाउँ, किनभने त्यता पनि सुँगुर भटाभट मरिरहेको छ, बिरामी छ। पराल हाम्रो यहाँ सुकाएको, सुकाउने ठाउँ माथि नभएर छि आच्छी गर्दैछ। कुकुर त सबै फोहोरी हुन्छ। यहाँ पोखरी पुरिहाल्यो। खोला यत्रो भयो अहिले सुकेर। हेर्नु न पारी दाना कागहरू। खोला यत्रो भयो यहाँ चाहिँ। अनि यसरी बाटो बनाउनु भएको छ सबैजना मिलेर। बाँस पनि झार्नु भएको छ उहाँ माथि। अब खोरहरू धमाधम बनाउनु पऱ्यो नि त सबैजनाले। यता तल्लो छोरी सबै लगिदिइहाल्यो। यहाँबाट, यहाँबाट, यहाँबाट लगेको सर यहाँसम्म लगिदिएको छ फर्म। अनि तल्लो त, तल त मान्छेहरूको कति कति फर्म थियो। हाम्रो भेनाकै दुई तिनवटा खोर भएको थियो, अनि त्यतापट्टिकै चारवटा खोर भएको थियो होला। सबै दाना कुकुरले खाइदिएछ। यो कुकुर त यस्तो रिस उठ्दैन नि कुकुर देखेर। हिजो राति ल्याएको दाना ओसार्नु भ्याइनँ र आज बिहान आएको, हेर्नु न, चार बोरा भएछ कि। हिजो चाहिँ दाना चार बोरा छानिदिनु भएछ। अनि चाहिँ यसरी दाना बोक्नुपर्छ, यता माथिसम्म लानुपर्छ साथीहरू। पहिला म दाना तयार पार्छु अब। साथीहरू, भारी बोकेर लाग्यो। सुँगुर पाल्नु गाह्रो छ है साथीहरू, गाह्रो। हाम्रो दाना बोक्नुपर्छ यति टाढोबाट। यो हिलो छ यस्तो बाटो। सुँगुर राम्रो भइदियो भने त मलाई यत्तिको दुःख गर्नु के पनि लाग्दैन। सुँगुरले चाहिँ साथ दिनु पर्यो, त्यही भन्छु कि। फेरि रोग आयो भने त बर्बाद हुन्छ नि त। थाक्यो साथीहरू, थाक्यो। मेरो दानाको स्टक हेर्नुहोस् र, बोरामा दानै दाना छ। आगो फुक्नु पर्ने हुन्छ, मरेछ यत्रो बेरमा। तलबाट आउँदा त आगो पनि मरेछ। यति बढेपछि त पाक्छ होला सायद। अब चाहिँ दाना पनि हालिदिउँ होइन। अब यो पाकोस्, म चाहिँ तल गएर साग टिप्नु छ साथीहरू, साग। अनि त्यो दिदीले चाहिँ यहाँबाट मुनि यति जग्गा लिनुभएको। कस्तो यहाँतिर जग्गा कस्तो हुन्छ कि यो सिधा हुनुपर्ने, तर यो फोक्टा अर्कैको, अनि उ त्यहाँबाट यस्तो भएको, यो सिधा हुनुपर्ने नि जग्गा। कस्तो कस्तो जग्गा हुन्छ यहाँ चाहिँ। यहाँ मेरो बारी आइसक्यो साथीहरू। यहाँ तोरी छरेको, तोरी एकदमै राम्रो उम्रिरहेछ यहाँ चाहिँ। अनि यतिसम्म तोरी, अनि यता चम्सुर पनि मजाले उम्रिरहेछ। यस्तो खालको कुत्ताहरूले सबै हगेर पराल यस्तो गन्दा बनाइदिइसक्यो नि। यिनीहरूले सबै उ गरिदिएछ कुकुरलाई। यहाँ चाहिँ पालुङ छरेको, पालुङ पनि उम्रिसकेको छ। अब यो पराल हटाइदिने बेला भएछ। पराल हटाएन भने चाहिँ फेरि त्यहीँ हुन्छ क्या। पराललाई चाहिँ यता यसो फालिदिउँ। उम्रिसकेछ। कता कता चिसोमा उम्रिएछ, कता कता उम्रेको रहेन रहेछ। पालुङ चाहिँ साह्रै ढिलो उम्रिने हौ साथीहरू। हेर्नुहोस्, बुरुरुरुरुरुरुरु उम्रिरहेछ सबै पालुङ है। यहाँ चाहिँ कुकुरले खोस्रेछ यो कुकुरलाई। यहाँ तल पनि उम्रिसक्यो होला भन्ने लागिरहेछ। त्यो चेप्टे सिमीहरू एकदम धेरै फलेको छ। बाटोको छेउमा छ र सबै सबै यस्तो खेतको माहरू आउनुहुन्छ कि, अनि टिप्दै लानुहुन्छ कि। अब के भन्नु र साथीहरू, भन्नु केही सक्दिनँ म। उम्रिसकेछ साथीहरू, ल पराल हटाइदिने बेला भएछ। पराल हटाएन भने फेरि आपत पर्छ यिनीहरूलाई उम्रिनुमा। मजाले उम्रेको छ के, मजाले। यो चाहिँ एकै ठाउँ मैले छरिदिएको होला यहाँ पालुङ चम्सुर एकै ठाउँ। चम्सुर चाहिँ उम्रिसक्यो, पालुङ चाहिँ अलिक उम्रेको छैन जस्तो छ है। यो सबै चम्सुर हो, चम्सुर त छिट्टो उम्रिहाल्छ, पालुङ उम्रेको रहेन रहेछ। यहाँ हेर्नुहोस् है, पालुङको दाना यहीँ छ। यो एउटा भयो, यो एउटा भयो। पालुङ उम्रिनु मात्रै खोज्दै रहेछ, भर्खर टुसा चाहिँ हानिरहेको रहेछ। टुसा चाहिँ कहाँ गयो? सेतो टुसा देख्नु। चम्सुर भनेको अलिक छिट्टो उम्रिने हो कि साग। मलाई चम्सुरको बास्ना चाहिँ मनपर्छ, तर चम्सुर साग पालुङ साग चाहिँ मनै पर्दैन साथीहरू। बास्ना चाहिँ एकदम मिठो लाग्छ। कहिले नखाएर होला पनि पकाएर एकचोटि खाइहेरेको मिठै लागेन मलाई त। पालुङ चम्सुर त थाहै त। हजुर, हाँस्दैछ त्यसो भनेको सुनेर।
कतिखेर चोर्छ क्या तैँले, यिनीहरू कम्ता चोर्दैन त्यहाँनिर।
बाटो त्यहाँ चाहिँ अघिको एउटा माले चाहिँ त्यहाँ जाँदा जाँदा खोर्सानी ऊ त्यहाँ बोट बाटोमै छ नि त, अनि टिप्नु भएछ क्या। अनि हाम्रो छ्यामाले हेर न खोर्सानी चोरेको भन्नुहुँदैछ क्या। अनि मलाई चाहिँ यो पालुङ चम्सु चाहिँ थाहा थिएन है साथीहरू, मलाई यहीँ काठमाडौँ आएर थाहा भएको पालुङ चम्सुको साग पनि हुँदो रहेछ भनेर। मलाई रायो साग थाहा थियो, अब साग रायो साग त कसलाई थाहा नहुन र। यो पालुङ चम्सु चाहिँ मलाई थाहै थिएन कस्तो हुन्छ भनेर। हाम्रो गाउँतिर हुँदैन नि त, यता बुढोको घरमा पनि हुँदैन, यता आफ्नो माइतमा पनि छ हुँदैन। अनि यहीँ आएर थाहा भएको पालुङ चाहिँ चम्सु हुँदो रहेछ साग भनेर। सबै परालहरू बिग्रिन्छ कि फेरि यस्तो सब्जीमा छराइ राखेर। पानी त साँच्ची नै आइ त रहेछ त। ल सबै गरिसकेँ। हेर्नुहोस् बुरुरुरुरु उम्रेको छ मजाले हरियो सबै चम्सुरो। अनि म चाहिँ साग टिप्न आएको हो साथीहरू। हेर्नुहोस् न मेरो साग कति राम्रो भएको छ, मलाई आफै लोभ लाग्छ मेरो साग देखेर। यतापट्टि फुल छ तिहारको लागि। अब तिहार आउनु कति दिन छ, आज 12 गते भइहाल्यो, 13, 14, 15 गतेदेखि त फुलको पनि व्यापार हुन्छ। यता फेरि अर्कै दिदीको हो अलिकति फुल, मैले यतिबाट यता रोप्नु दिदी भनेको थिएँ, उहाँको छैन नि त जग्गा, अनि उहाँलाई दिएको थिएँ। अनि यता चाहिँ यति चाहिँ मेरो। आज रागालाई यहाँ लिएर बाँधिदिनु पर्ला हौ, धेरै घाँस छ नि त। ऊ त्यो हरियो। म यो साग टिप्न आएको, यहाँ माथिल्लो डिल पनि छ, दुई डिल साग। माथिल्लो डिल चाहिँ सिटमा टिप्यो भने त फेरि यो हुन्छ र, त्यही पनि अलिकति टिपेर लान्छु। पानी त पर्यो साथीहरू, माया लाग्छ मलाई त साग टिपेर खानु पनि। किन किन यो बेच्नै बानी भएपछि आफ्नो त्यो बारीको रायो साग पनि खानु माया लाग्दो रहेछ साथीहरू। मलाई मात्रै हो कि अरूलाई थाहै छैन मलाई। यस्तो पानी हाल्दा पाइप लिएको थिएँ नि त, अनि अलिअलि भाँचिएको छ, अनि यस्तो भएछ। थोरै मात्रै लान्छ आलुसँग मिसाई खानुलाई। फेरि धेरै सागै खाइँदैन क्या, हाम्रो आफ्नैमा धेरै साग भएपछि खाइँदै खाइँदैन रहेछ। गफ हालेको जस्तो, तर कुकुरले मारिदिएछ यहाँ, कुकुरले मारिदिएछ। यस्तो रिस उठ्दैन, दुई बोट त मारिदिएछ, अनि के भन्नु र, यस्तो रिस उठ्दैन मलाई कुकुर देखेर। यतिले मलाई जति पुग्छ। अब चाहिँ म जान्छु साथीहरू है,